देशको राजधानी काठमाडौंमा अहिले निर्णायक परिवर्तनका निमित्त विभिन्न शक्ति र समूहहरूले छलफल र तयारी गरिरहेका छन्। दुर्गा प्रसाईले मङ्सिर 7 गते आम हडतालको घोषणा गरेका छन्। यता राजा ज्ञानेन्द्र शाह र राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनबीच भेटवार्ता भएको छ। त्यसैगरी सत्ता गठबन्धन कङ्ग्रेस र एमाले उपसभामुख ईन्दिरा रानामगरलाई हटाउने तयारी गरिरहेको छ। आजै मात्र प्रधानमन्त्री निवास बालुवाटारमा प्रधानमन्त्री केपी शर्मा ओली, कङ्ग्रेस सभापति शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालबीच भेटवार्ता भएको छ। यी पछिल्ला घटनाहरूका सङ्केतहरू के हुन्? अबको नेपालको राजनीतिक परिवर्तन कसरी, कुन माध्यमबाट, कहिलेसम्म हुने सम्भावना देखिन्छ? यी विषयहरूको गहन र मिहिन ढङ्गबाट आज म कुराकानी गर्दैछु वरिष्ठ राजनीतिज्ञ, राजनीतिक चिन्तक, पछिल्लो समय दुर्गा प्रसाईले नेतृत्व गरेको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियानका मुख्य सल्लाहकार शुभचिन्तकको रूपमा हुनुहुन्छ खेम राज सेढाई। उहाँसँग कुराकानी गर्दैछु। दाजु, स्वागत छ हजुरलाई।
नमस्कार, धन्यवाद।
यति बेला देशको राजनीतिमा विभिन्न खालका सङ्केतहरू र त्यसको पछाडि अब देशलाई एउटा निर्णायक बाटोमा लानको निमित्त विभिन्न खालका योजनाहरू, कार्यक्रमहरू तयारी भइरहेको देखिन्छ। अब आन्दोलनदेखि जनविद्रोहदेखि एउटा अर्को समूहले बालुवाटार घेर्ने, संसद भवन घेर्ने, यी यावत विषय दुर्गा प्रसाईले पनि मङ्सिर 7 गतेको जनआन्दोलन जनविद्रोहको घोषणा गरेका छन्। जसरी तपाईँले आजको देशको स्थिति यथास्थितिमा अगाडि बढ्न सक्दैन, समय ठ्याक्कै कति लाग्छ भन्न सकिँदैन, तर यो उलटपुलट हुन्छ, त्यो केले पनि रोक्दैन भन्दै जो आइरहनु भएको थियो, आइरहनु भएको छ, ठ्याक्क अबको परिस्थिति कसरी अगाडि जान सक्ने सम्भावना देखिन्छ? अबको परिस्थिति कसरी अगाडि बढ्ला?
होइन, तपाईँले गजबको कुरा सब राम्रो प्रश्न सोध्नुभयो धामीजी। अबको स्थितिमा यथास्थितिमा रह्यो भने यो देश अब चल्दैन, अब बस्यो हेर्नुहोस्, बसिसकेको छ।
हजुर हजुर
त्यस कारणले अहिलेको परिप्रेक्ष्य भनेको शोचनीय अवस्था छ। 1 2 3 अब त रहँदैन हेर्नुहोस्। किन रहँदैन भने यिनीहरूले यति अन्याय गरे, यति अत्याचार गरे। यी शासक, मैले बारम्बार फेरि भन्छु, यो नासक, यी तानाशाह भन्दा पनि तल गए। तानाशाहले त बरु यस्तो गर्दैन भन्नु हो त।
हजुर हजुर
र चाहिँ यी तानाशाह होइन, यी त ब्रुट, धेरै निच भन्नु भने त्यो अवस्थामा यिनीहरू पुगे र यिनीहरूले पैसा कमाउनुको लागि कुनै पनि कसर बाँकी राखेन। पैसा कमाउनुको लागि भाँडमा जाओस्, देश देश जनता जहाँसुकै जाओस्, जे खाओस्, जनताप्रति यिनीहरू कहिल्यै पनि आस्था भएन। आज 34-35 वर्ष भयो, चाहे गणतन्त्र आएको पनि 17 वर्ष भयो हेर्नुहोस् अघि, र चाहिँ नि मल्टिपार्टी सिस्टम बहुदल आएको गर्दा 34-35 वर्ष भयो हेर्नुहोस्।
हजुर हजुर
30 वर्षमा गर्नेले के लिको उसले के गरिदिया त सिङ्गापुर बनाइदिया हो।
धेरै समय लाग्दैन।
यिनीहरूको धेरै समय लाग्दैन। दसमा म चाइना भिजिटको सिलसिलामा म सेन्जेन भन्ने ठाउँ चाहिँ म लगेर राखेको थियो, म स्टेट भिजिटमा गएको थिएँ शेरबहादुरजी प्रधानमन्त्री हुँदाखेरि। त्यहाँ हेर्दाखेरि त्यहाँ 10 वर्ष पहिला म्याप देखाएको थियो कि तिनीहरूले, त्यो सेन्जेन चाहिँ हङकङको के त भने जस्तै बनाउने भनेर। 10 वर्ष पहिला के पनि बारन हेर्नु बगर 10 वर्षको त्यो माथिबाट यो 10 वर्षपछि पनि देखाएको थियो। अरे हङकङको दाजुमा के त पुर्याएको थियो हेर्नु। यसरी यदि सरकारमा बस्ने मान्छेहरूको दृढ प्रतिज्ञा भयो भने देश बन्छ हेर्नुहोस्। अब यिनीहरू के त भने गरिब उसबाट आएका थिए होइन, यिनीहरू खान नपाउने थिए र यिनीहरूको एउटै सपना के भयो भनेदेखि चाहिँ नि देशलाई अमन चाहिँ दिने होइन, देशको उत्तर उत्तर देशलाई माथि उठाउने होइन, जनताको समस्यासँग जुझ्ने होइन, यिनीहरू आफू पहिला धनी हुनेपट्टि लागे हेर्नुहोस्। लाई चौतर्फी बसेर देश लुटे, लुट्दा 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 अहिले आएर लुट्ने केही पनि बाँकी छैन हेर्नु। ऋण कहाँबाट सुरु गर्नुहुन्छ तपाईँ, कहाँबाट सुरु गर्नुहुन्छ भन्नुहोस् त। ऋण हेर्नुहोस् कति पुर्याए, कति भारी पुर्याए। व्यापार घाटा हेर्नुहोस् के त, कहाँ पुर्याए, उद्योग धन्दा कति बेचेर खाए, सबै बेचेर खाइदिए भनेपछि अब केही पनि बाँकी छैन। अनि यिनीहरू के त भने अब शासन गर्न जान्ने भए त यस्तो हुन्थेन। अब यिनीहरू शासन गर्नु थिएन हेर्नुहोस्, नगर्नुपर्ने भए हुनाले अहिलेको परिप्रेक्ष्य भनेको के त भने आइसकेको छ बेला।
हजुर हजुर।
अब
बाहिरबाट हेर्दाखेरि चाहिँ उनीहरू शक्तिभित्र सत्ताभित्र छन्, बलियो जस्तो देखिन्छ, तर छैन केही पनि।
होइन, प्रत्येक देखिन्छ होइन, छैन, केही पनि छैन। यिनीहरूले के त भनेदेखि चाहिँ कुरा बुझिसकेका छन्। अब हामी टिक्दैनौँ भन्ने कुरा यिनीहरूले बुझेका छन्, बुझिसकेका छन्। किन बुझेका छन्? यिनीहरूले एउटै राम्रो काम गरेका छैनन् हेर्नुहोस्। राम्रो काम नगरिसकेपछि त्यही कामले एकान्तमा बसेमा सताउँछ, बुझ्नु भएन कि मैले यसो नि गरिनँ त्यसो पनि गरिनँ, के गरेँ त भन्दा यिनीहरूको हात लाग्यो सुन्ने।
हजुर हजुर।
तैँले देशलाई कहाँ पुर्याइस् त? आज आएर बङ्गलादेशको स्थिति, बङ्गलादेशको स्थिति भन्छ कि यो त बङ्गलादेशभन्दा पहिले सिद्धिसक्नु पर्ने।
तर यो जो बङ्गलादेशको स्थितिभन्दा पहिले नेपालमा आउनुपर्ने भनेर हजुरले जो भनिरहनु भएको छ, अलिकति लम्बिएको जस्तो देखिन्छ नि परिवर्तन, यो केले अलिकति लम्बाइराखेको छ?
होइन, लम्बिया होइन। यो कारण के हो त भने ठुला देशको बिचमा यो छ हेर्नुहोस्। र विभिन्न विदेशी एजेन्टहरूको चाहिने के त भनेदेखि चाहिँ यो चाहिने क्रीडास्थल भएको छ, विभिन्न विदेशीहरूको क्रीडास्थल भएको छ। र त्यसपछि कुरा के भयो त भनेदेखि चाहिँ अनि तिनीहरूले के त टग अफ वार हेर्नुहोस्। जस्तो गाउँमा मुद्दा पर्छ, दुईजनाको मुद्दा पर्छ, त्यो दुईजना मुद्दा लडिराखेको छ, जुत्छ अर्कै हेर्नुहोस्। त्यो मुद्दा दिँदैन, मिल्दाखेरि मिल्न दिँदैन कि तपाईँको खबरदार गर्ने टकरावको कारण के त भनेदेखि चाहिँ अब तलमाथि परेको छ।
विदेशी शक्तिको टकरावको कारणले गर्दाखेरि यो परिवर्तनमा अलिकति तलमाथि भइराखेको छ।
र यिनीहरूलाई के त भने चारा हालिराखेको छ, चारा हालिराखेको छ, यिनीहरूलाई खान पाएको छ, पुग्यो पुग्यो।
हजुर हजुर।
र त्यस कारण यिनीहरूलाई के त भने चिन्तन त भएन, किन लिभलिहुड त चलिरह आफ्नो, यिनीहरूलाई जनताको जेसुकै भाँडोमा होस्, कन्ट्री जहाँसुकै हो, जति बेजेत होस्, यिनीहरूले केही पनि हेरेन हेर्नु। नहेर्नाले गर्दाखेरि के त भने अब यो त के त भन्ने चाहिने, नत्र भने सिभिल वारको स्थिति अब के त सृजना हुन्छ। अब हुँदाखेरि बङ्गलादेशको भन्दा बेहतर हुन्छ, ठुलो हुन्छ हेर्नुहोस् यहाँ भन्दा नसोचेको अब के त तपाईँ बाहिर हिँड्न सक्नुहुन्न, तपाईँले
त्योभन्दा अझ ठुलो हुन्छ। त्यसको मैले अघि सुरुमा पनि उल्लेख गरेँ, त्यो तयारीको निमित्त अब चाहिँ जति पनि परिवर्तनकारी शक्तिहरू, ती सबै शक्तिहरू अहिले अत्यन्त सिरियस भएर लागिराखेका छन् भन्छन्।
सबै लागेको छ, एकदम लागिराखेको छ। किनभने बाहिर तपाईँ निस्किनु डिस्कस भइराखेको छ मान्छेहरूको।
हजुर हजुर।
अब एकजना तपाईँ चाहिँ निस्केर केही हुँदैन भन्यो भने तपाईँले पिटाइ भेट्नुहुन्छ हेर्नुहोस्, देश त गइसक्यो भन्छ कि। अब त्यो अवस्था कसले सृजना गरे कि मान्छेले पढाएको घर घर गएर तपाईँले यसो भन है भनेर नि, तपाईँ वाकमा जानुहोस्, चारजना मान्छे चिया पसलमा जानुहोस्,
होइन, मलाई पनि व्यक्तिगत रूपमा केही मानिसहरूले, मैले नचिनेको तर राष्ट्रप्रति चिन्तन गर्ने, चिन्ता गर्ने मानिसहरूले चाहिँ देश असाध्यै अप्ठ्यारो स्थितिमा छ, तपाईँ र म भेट्नु पर्यो अथवा राष्ट्रवादी शक्ति भेट्नु पर्यो भनेर भन्नुभयो उहाँले।
हो होइन आछ
ठ्याक्कै त्यस्तै स्थिति छ अहिले।
होइन, एकदम स्थिति भयावह स्थिति छ। अब त्यस कारण के त भने मान्छेको सबै मरि कसैको नि इज्जत छैन, जसले जे मन लाग्यो नि भयो। पुलिस जस्तो चाहिने एउटा स्वशासी संस्था होइन, प्रहरी त ठुलो हो नि त, देश धान्ने। अब त्यस्ता संस्थाको चिफलाई एउटा मन्त्री गरेर के त भनेदेखि चाहिँ नि भोट हालेर झन्डा हाल्यो भनेर के त भने त्यसको जिब्रो थुत्दिन्छु भन्छ, हुँदैन, जिब्रो थुत्दिन्छ अरे। अब सबै मुखदर्शक छन्, ती भूतपूर्व आइजी पनि मुखदर्शक छन्, प्रेजेन्ट आइजी पनि मुखदर्शक छ हेर्नुहोस्। त्यस कारण के भनेको छ गान्धीले, अपराध गर्ने भन्दा अपराध सहने अपराधी हो। आज यिनीहरू त उठ्न पऱ्यो नि, किन थुत्दैन जिब्रो तैँले? तँलाई कुन शक्तिले दियो त्यसलाई जिब्रो थुत्न भनेर भने नि, तेरो शब्द छैन अरू। जस्तो सदनमै हेर्नुहोस्, सदनमा माननीय भने के, मान्य योग्य भने हो, मान्य योग्यलाई माननीय भने, एकले अर्कालाई मान्यज्यू भन्नुपर्ने ठाउँमा अहिले सदनमा के घडी चोर, रातो पासपोर्ट बेच्ने घडी चोर, सहकारी चोर, सहकारी ठग, बाख्रा चोर, घडी चोर।
हजुर हजुर। सबैले मान्न योग्य। सहकारी चोर ठग।
हेर्नुहोस् त्यहाँ, हेर्नुहोस् त्यहाँ गाई जात्रा हेर्नुहोस्, हेर्नुहोस्। अब सिद्धिने बेला के हुँदो रहेछ भने जस्तो हाम्रो नेपाली उखान छ कि नहुने बेला नातिदेखि मरिआउँछ भन्छ कि, हेर्नुहोस् सदनको ताल त्यो छ, भन्नुभयो कि।
हजुर हजुर।
अब आएर ठग ठग हुँदा हुँदै हेर्नुहोस् प्रत्येक मान्छे अपराधी रहेछ हेर्नुहोस्, प्रत्येक मान्छे आज जनता जेल खाएको छ। यही हामीलाई त चार अब थाहा पायो जनताले, चारैतिर बसेर के त भने लुटिया पो रहेछन्, जसले गरेछ उसैको ठुलो स्वर छ भने।
हजुर हजुर।
अब कुरा के छ भनेदेखि चाहिँ उयो चोर आयो चोर आयो भने त्यो चोर भागे होइन, त्यो चोरै चोर आयो भने कराउन थालेछ हेर्नुहोस्, चोरैमा आफै चोरलाई आयो भने त्यो भिडमा फसिया जस्तै। त्यस कारणले अब के देखिएको छ भने जस्तो रवि लामिछानेजी त्यत्रो चाहिँ प्रख्यात मान्छे, त्यत्रो गृहमन्त्री, आज पोखरामा के त पुलिस नभए त धुलाइदिन्थे हेर्नुहोस्।
हेर्नुहोस्, अझै पनि अब फुर्ती दिँदै हुनुहुन्छ, एकाएक च्यालेन्ज लाइज भनेर त्यो स्कुलमा भने जस्तो न मेरो राष्ट्रिय स्वतन्त्र पार्टी नै के त लाइज एकाएक सँगै भन्ने उहाँले हुङ्कार दिनुभएको छ।
हजुर हजुर।
अब अहिले धनराजजीको कुरा आइराखेको छ, हेर्नुहोस्। अब हिजो चाहिँ प्रकाश गिरीको उसमा गगल चिन्ने हुँदो रहेछ अरे। अब गगल चिन्ह त पऱ्यो, नराम्रो काम गरेपछि त गगल चिन्नु पर्छ, हेर्नुहोस्, पश्चाताप त हुन्छ। र त्यस कारण हिजो उहाँकै विषयमा आइसक्यो, हेर्नुहोस् चाहिँ नि कि त्यो चाहिँ नि सहकारीको जुन अध्यक्ष गुरुङै रहेछन् उहीँ साङ्जाकै, उसले भने यो साँचो ऊ छ धनराज गुरुङ छ, र त्यस कारणले चाहिँ उसको श्रीमतीलाई मैले हिजो इन्टरभ्यू सुने हिमालयन टेलिभिजनमा समाचारमा आएको है, उनको श्रीमतीलाई मैले 300 रुपियाँ जागिरमा राखेको हुँ, मेरो यहाँ तलबले खान पुगेन भनिसकेपछि मैले उसलाई 500 बनाइदिएँ।
हजुर हजुर। हजुर हजुर।
हुँदै हुँदै गएपछि मैले जिएम बनाइदिएँ। जिएम बनाएर 13, 14, 15 करोड रुपियाँ तलमाथि यिनले गरे, उसैले राख्थ्यो पैसा गरी भन्ने कुरा थाहा पाइसकेपछि मैले वान गरेँ। वान गरेपछि उसको श्रीमान श्रीमती नै आएर के गर्यो त, उनको श्रीमान श्रीमती नै आएर बाबा यो बेइज्जत नगर्नु, हामी तिर्छौँ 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 भन्दै गए। पछि गएर धनराजजी आउन छाडे, ऊ पनि आउन छाडे। अनि म धनराजजीलाई मैले के त भने बोलाएर आउँदाखेरि लौ दाइ मेरो श्रीमतीलाई डिभोर्स गरेँ।
हजुर हजुर।
हेर्नुहोस् कति सजिलो, पैसा खाइदियो अनि डिभोर्स गरिदियो। अब उहाँलाई अब रातो पासपोर्ट काट्नु परेकै हो, गोविन्दराज जोशी गृहमन्त्री हुँदाखेरि समातेकै हो, अदालतमा मुद्दा परेकै हो।
हजुर।
अब अदालतमा के गर्नुभयो, उहाँ छुट्नुभयो, उहाँको त्यो मिस्टर क्लिन त होइन। र त्यसपछि के त भने गोविन्दराज जोशीको र के त भनेदेखि चाहिँ नि पछि गएर के त भने गोविन्दराज जोशीलाई कारवाही गर्नलाई धनराज गुरुङलाई के गर्यो त भने त्यस्तो मान्छेलाई चाहिँ अनुशासन समितिको सभापति कसलाई बिगार्नको लागि त गोविन्दराज जोशी बिगार्नको लागि है कि। महामहिम चाहिँ नि राष्ट्रपतिको कोटामा उहाँ चाहिँ कानुन मन्त्री, किनभने गोविन्दराज जोशीको मुद्दा सर्वोच्चमा थियो। हेर्नुहोस् हेर्नुहोस् राजनीति हेर्नुहोस्, गाउँको के त भनेदेखि चाहिँ तपाईँको के त भनेदेखि चाहिँ नि एउटा जिम्मेवारहरू जुधिया जस्तो जस्तो उ बेला सुनिन्छ नि, गाउँमा एउटा फसाउनु पऱ्यो भने उसकै बच्चाले आफ्नो घरमा आगो लाउनु लाउने, अनि फलानालाई आगो लगाइदियो भने जम्मै गाउँै बाँधेर लाने, यो यस्तो सिस्टम थियो त।
हजुर हजुर। ए,
अब त्यस्ता मान्छे कानुन मन्त्री बुझ्नु भएन कि, अनि अनुशासन आयोगको अध्यक्ष, अनि उसले रातो पासपोर्टमा के त ऊ गृहमन्त्रीले गरिदिए हुनाले चाहिँ उसलाई लर फसाइदिएर काङ्ग्रेसबाट के हो।
त्यो चाहिँ के व्यक्तिगत टकराव हो अथवा के कारण हो त्यो?
अब के हुनु, अब गृहमन्त्रीले रातो पासपोर्ट भनेपछि दुई नम्बरी गरे भनेपछि के कोही कोही बेलायतमा एकजना मान्छे हिँडिरहेको रहेछ अरे, अनि हिँडिसकेपछि पासपोर्ट चाहिँ एकजना अब नाम नलिएर सांसदकै पासपोर्ट छ, अनि तपाईँ त्यो सांसदको पासपोर्ट नि मलाई दिनुभयो, ये मैले चाहिँ म सांसदै भएर घुमिरहेको छु है कि। त्यस कारण उहाँको कोठामा चाहिँ रातो पासपोर्ट फेला परे पनि हो। रामचन्द्र अधिकारी लमजुङमा छन् अहिले, रवासी उनलाई कारवाही भयो, पासपोर्ट दिनुहोस् त दाइ भने पासपोर्ट कहाँ पुग्यो। त्यति गर्दा गर्दै गर्दा अब धनराजजी अब अहिले आएर के त भने म चोखो छु भन्नु भएन कि, उहाँ नै ठुलो स्वरमा उफ्रिनुहुन्थ्यो, रवि लामिछाने चोर सहकारी ठग हो भन्दाखेरि अहिले उहाँको फेरि त्यो आइराखेको छ, आफै मुसिनुभयो फेरि।
अन्तिममा त उहाँ आफै मुछिनु भएको रहेछ।
त्यहाँदेखि यहाँ त के रहेछ भने प्रत्येक मान्छे के रहेछ भने सारा जे चलाउँछ जम्मै अपराधी रहेछ।
हजुर हजुर।
हेर्नु अब कता हेर्ने,
अब धेरै सङ्केतहरू अहिले बाहिर आउन थालेका छन् यो परिवर्तनको विषयमा।
यिनले कसरी अब हिँड्ने भने
म त्यो परिवर्तनको एक एक बुँदाको विषयमा कुराकानी गर्छु। त्योभन्दा अगाडि यो कङ्ग्रेस र एमालेको सत्ता गठबन्धन निर्माण भइसकेपछि अहिले फेरि एउटा नयाँ प्रकारको घटना यहाँ देखियो नि, उपसभामुख ईन्दिरा रानामगरलाई चाहिँ कङ्ग्रेस एमाले मिलेर हटाउने प्रयत्न गरिराखेका छन्। यो कस्तो खालको कदम हो, किन हटाउनु पर्ने बाध्यता किन आयो?
होइन, जब दशा लाग्छ नि भन्नु भएन, दशा बाजा बजाएर आउँदैन अरे। अहिलेसम्म यत्रो महिना भयो कुनै देशमा के गर्ने साझा कार्यक्रम आएन। हेर्नुहोस्, साझा कार्यक्रम त आएन नि होइन, कुनै बुझेसम्म त केही पनि आएको छैन देश यसरी लाने भनेर।
हजुर हजुर।
अब आयो त्यो ईन्दिरा रानामगर के रे भन्दा उनलाई आक्षेप लागेको छ अरे। अब हाँसो उठ्दो कुरा के छ त भन्नुहुन्छ भने आक्षेप कसलाई लागेको छैन, अब ओली बालाई नै लागेको छ होइन।
आक्षेप त सबैले लागेको छ।
ओली बाको त किन बाबा तपाईँको सर्वोच्चले फैसला गरिदिएछ नि, सर्वोच्चले माधव नेपाल र बाबुरामलाई कारवाही गर्नु भनेर चाहिँ भने होइन, उसलाई आक्षेप लागेको छैन, त्यहाँ प्रत्येकलाई आक्षेप लागेको छ।
हजुर हजुर। यो के अप्ठ्यारो पर्यो ईन्दिरा रानामगर त्यसो भए उपसभामुख?
अब उसले के गर्ने, उसले माफी भनिसकेको छ, मलाई थाहा भएन। यदि ऊ विदेश नगएका मान्छे हो भने त एनजिओबाट के त पुरस्कार पाएर बच्चा बच्ची पालेर बसेका मान्छे हुनु नि। अब उनले के त भने आफ्नो प्याडमा लेखेर पठाइदिए एम्बेसीबाट, एम्बेसीले भिसा दिएन एक मिनटको लागि नि, भिसा दिएन कि त्यो भिसा लिइसकेका मान्छेले उहाँ गएर पाप गरे भए अपराध गरे भए पनि उसले सिफारिस गरेका मान्छे भन्नुहुन्थ्यो। अब उनले सिफारिस गरिन्, उनले फेरि भन्दैछिन् बाबु मैले यो काम होइन, मैले यसरी के गरे हो त, अहिले दिया पनि कहिले लेखेर दिया हो, मलाई थाहा थिएन यसको दिनुहुन्छ भने दिया हो। मान्छे नगई सिद्धिएको कुरा। अब के इज्जत गयो अरे, अब इज्जतदारै इज्जतदार बसेको ठाउँमा इज्जत जान्थ्यो कि? यो त सबैजना के त पोलिया छ नि हेर्नुहोस्। भूतपूर्व प्रधानमन्त्रीहरू माधव नेपाल के अरे ऊ रे के अरे चाहिँ ललिता निवास रे, ओलीबा के अरे चाहिँ नि ऊ रे चाहिँ नि गिरिबन्धु टी स्टेट रे, झलनाथ खनाल सर्प रे, हेर्नु चाहिँ नि सर्पनाथ भन्छन् उनलाई, झलनाथ खनाललाई नि।
हजुर हजुर,
परराष्ट्र मन्त्री के अरे भुटानी शरणार्थी रे, भूतपूर्व गृह होइन हेर्नुहोस् यहाँ भूतपूर्व गृहमन्त्री भुटानी शरणार्थी जेलै बस्या रे, प्रिजाइडिङ के त भन्दैन चाहिँ नि भइराखिएको गृह सचिव अहिले जेलमा रे, अख्तियार प्रमुख चिफलाई चाहिँ नि अब पोलिदिएको छ 2 करोड उसको चाहिँ के त खाता मैले उसको गाडीमा राखिदिए हो भन्ने मान्छे अब त्यो चाहिँ नि एकनाथले भनेकै हो, यिनीहरू सबै अपराधी हुन् भनिसके अब कुरा कसले कसलाई मद्दत छिन्ने हेर्नुहोस्।
सबैको आफ्नै एक एकवटा नाम भनेको छ, उपनाम। हजुर हजुर
अब सबै अपराधी भन्नु भएन कि। अब आज आइजी चुप लाग्ने किन भनेपछि हुनसक्छ उनको पनि केही अपराध गरिरहेको थियो होला, यिनले पत्ता लगाइदिन्छ भनेर। अब आज आएर त के त भन्नुहुन्छ तमाम जनताले, तपाईँलाई आज मैले सिरियस कुरा गर्दैछु, अब हामी जस्ता मान्छेहरूलाई बाटोमा भेट्दाखेरि होइन यो भद्रकाली मिलिट्री किन चुप लाएर बसिरहेको छ, देश त बर्बाद हो, भद्रकाली कान्ते हालेर बसिरहेको छ। फेरि हेर्नु चाहिने जनताको एउटा आस्थाको केन्द्र, आस्थाको केन्द्र त्यही थियो हेर्नुहोस्, बाटो बनाएर बसिरहेको छ भन्नु भएन कि।
हजुर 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 हजुर,
यहाँ यत्रो भद्रगोल भइसक्यो, ऋणै ऋण। यहाँ चाहिँ के त भने सङ्घीय उसले मात्रै ऋण ल्यायो होइन रहेछ, प्रदेशहरूले पनि ऋण ल्याएर छन् फेरि।
ऋणबाटै चलिराखेको छ प्रदेश सरकारहरू पनि।
होइन प्रदेशहरूले आफू पर्सनल ऋण फेरि। र त्यस कारण यो चाहिँ के त भनेदेखि चाहिँ यिनीहरूको साजिस के रहेछ भने देशलाई ऋणमा डुबाएर अनि यिनीहरू के त केही भाग्न खोजेको त्यसो भए
झगडा चाहिँ किन गरे अहिले संसदभित्र उपसभामुखसँग कुस्ती खेल्न थाल्यो नि काङ्ग्रेस र एमाले।
कस्तो अब न्यु अब होइन दशा लाग्यो नि त, त्यो काम कुरो एकातिर कुम्लो बोके ठिमीतिर भने त्यही हो हेर्नुहोस् है।
काङ्ग्रेस र एमालेलाई दशा लाग्यो।
होइन म अलिकति फेरि नै कुरा गर्छु, अरू गाउँघरमा उखान छ कि टाउका बेथा छ चाका फुक्ने बजिया भन्छन् कि गाउँघरमा नि है, टाउका बेथा छ चाका किन फुके, टाउका फुक्नुपर्छ नि।
हजुर
अब भएपछि यिनीहरूलाई के हो त अनि अब त्यो ईन्दिरा राणाले गर्दा हुनसम्म बेइज्जत हो होइन। त्यस कारणले अब के बेइज्जत हो के इज्जत हो, अब कसैको यो धनराज काण्डपछि कसैको पनि इज्जत रहेन। मैले भने नि संसदमा के छ त भने एकले अर्कालाई माननीय मान्य भाषामा जम्मै के त के भन्छ त, के भन्छ, जस्तो एकजना को गेवाली भने एकजना फटा मलाई चाहिँ के त सिआइएको एजेन्ट भन्छ अरे, ऊ आफू सिआईको एजेन्ट होला, मलाई थाहा पनि छैन त्यो सिआईको फुल फर्म नै थाहा छैन मलाई आजसम्म।
एसियाको फुल तपाईँलाई थाहा छैन।
नवराजजीको के अरे, नवराजजी नवराजजी हामीहरू के त मेरो टोलको हो, म कहिलेकाहीँ जान्छु फोटोसोटो खिच्छौँ। नवराजजीबाट चाहिँ यस्ता यस्ता 3 पुस्ती उतार्ने पनि छन् युट्युबमा फेरि, के अरे उहाँ चाहिँ लेखक रे फेरि त्यो फटाहरू नि लेखक रे, के के किताब त्यो निकाल्दाखेरि पनि कहाँ उहाँ बाइबल के के भनेर निकालेको थियो, निकाल्दाखेरि पनि त्यो के त युरोपियन युनियनको पैसा खायो भनेर मैले सुने हो। र त्यस कारण यहाँ त के त भने एउटा हिँडिराखेको मान्छे त्यो फलाना सिआईको एजेन्ट ल ल बुझ्नु भएन, म सिआई होइन आइरहेको छ युट्युबमा, मलाई त थाहा पनि थिएन।
तपाईँलाई आरोप लाग्यो।
आज त्यहाँ एउटा उसमा जमघटमा गएको थिएँ, सबै हाँस्छ यो सेनाजी तपाईँ त फेरि मलाई कसैले पनि के गर्न सक्दैन त, मलाई फलानाले किन्यो भनेर के त मलाई भन्न पनि सक्दैन मान्छे, त्यो क्यारेक्टर मैले बनाएको छु।
ए
जो उसले त्यो भने ऊ आज खतम भएको छ, त्यहाँ यत्रो गाली भएको छ, त्यहाँ मैले गाली गरेको छैन। हेर्नुहोस् म त खुसी लाग्ने राजनीति गर्ने मान्छे हो, नाम होस् सुनाम होस् बदनाम होस् गुमनाम नहोस् भन्छ, नाम लिइरहेछ नि त। आज त्यत्रो ठाउँमा चर्चा त भयो, ओ सेनाजी तपाईँ त के सिआईको एजेन्ट हो है। ऊ हिजो एउटा फिल्म हेरेको थिएँ होइन, होइन मान्छे हाँसे, अब नत्र भनेदेखि त मलाई देख्ने बित्तिकै मुखामुख गर्थ्यो नि त होइन, एकदम हाँसेर के हो यो तपाईँ त नपत्याएर मान्छेले सोध्यो हेर्नु।
जिस्काएर भने कि सिरियस भने?
उही चाहिँ नि हिजो एउटा मैले कुन फिल्म हेरेको थिएँ, नेपाली नै फिल्म, अनि त्यो उसले चाहिँ नि म सिआइबी हुँ भनेर के त भनेदेखि चाहिँ जागिर खा भनेर बिहा गर्छ केटीलाई नि। पछि गएर त्यो केटीको बाउ चाहिँ फेरि त्यसकै चिफ हुन्छ, अनि मेरो लौनी यस्तो हुन्छ, त्यो 2 नम्बर गर्दो रहेछ हेर्नुहोस्, स्वाइनलाई चाहिँ सिआइबी भन्दो रहेछ, तेरो लौनी सिआइबी हो, सिआइबीको अर्थ चाहिँ सोध्न त भने त्यो मलाई सिआईको मतलबै थाहा छैन हेर्नु, फुल फर्म के हो सिआई हो भने मलाई त आउँदैन हेर्नु।
हजुर,
भनेपछि यस्ता पनि हिँडेका छन्। त्यस कारण अब यहाँ के छ भने त्यस कारण अहिलेको परिप्रेक्ष्य भनेको अब यहाँभन्दा बिग्रिने ठाउँ छैन हेर्नुहोस्, यहाँभन्दा बिग्रिने के त ठाउँ छैन।
यो देशको आजको स्थिति अब नेताहरूप्रति जनताहरू वाक्क दिक्क मात्र होइन, एक्लै हिँडेको भेटो भने चाहिँ ढुङ्गा हान्ने स्थिति छ।
ढुङ्गा हान्छ तपाईँको। होइन बाबा, देशको प्रधानमन्त्री भइसकेका मान्छे
अब यहाँनिर चाहिँ मैले हजुरसँग अलिकति जोड्न खोजेको, हजुरको लामो राजनीतिक अनुभव छ, कङ्ग्रेसमा लामो समय राजनीति गर्नुभयो। त्यो 52 सालमा भएको जनयुद्धको कुरा अहिले आएर चाहिँ, किनभने 62-63 को दोस्रो जनआन्दोलनबाट यहाँ नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना भइसक्यो, संविधान सभाबाट संविधान बनिसक्यो, एमाले र माओवादी मिलेर सरकार पनि बनाए। अहिले एउटा विषय फेरि चाहिँ संसदभित्र त्यो अप्ठ्यारो झैझगडाको स्थिति आएछ क्या। एमालेका युवा नेता योगेश भट्टराईले माओवादी जनयुद्ध हिंसा हो भन्ने शब्द त्यहाँ बोले र माओवादीको माग थियो त्यो चाहिँ संसदको रेकर्डबाट हटाइयोस्। सभामुख देवराज घिमिरेले हटाउँदिन भनेर भन्नुभयो, हटाउन मिल्दैन भनेर भन्नुभयो। त्यसकारण फेरि अहिले संसद अवरुद्ध छ। सँगै सरकारमा पनि बस्ने मन मिल्ला सबै हुने, अहिले आएर यो के के नाटक हो, के को निमित्त यस्तो भइराखेको?
हो त्यो चाहिँ नेपालको क्यारेक्टरिस्टिक। ओलीबाले भन्दै हुनुहुन्थ्यो 50 बिघा जमिन काङ्ग्रेसले कमिसन खाएर गिरिबन्धु बेच्यो। अब काङ्ग्रेसलाई सहिँदैन, काङ्ग्रेसलाई सहिँदैन, नसहने त उहाँभित्र पछि पछि त्यो देख्नु भएन, 50 करोड रुपियाँ खाएको। उहाँले सबैमा जनआन्दोलन नै भन्नुभयो, दुनियाँ भन्नुभयो। वास्तवमा भन्यो हिंसै थियो, महाहिंसा थियो।
हिंसा थियो वास्तवमा?
त्यो के हो त हिंसा नभएर चाहिँ के गरे थियो त्यो पण्डित भागवत भने यहाँ पण्डित काटिनु, स्कुलमा पढाइराखेका मास्टरहरूलाई झुन्ड्याइदिनु, यी हामी यो सर्वसाधारण गाडी लिएर हिँड्नेलाई गोली हानिदिनु, मलाई गोली हान्यो भने मेरो गाडीमा मैले के गरेको थिएँ भन्नुहोस् त?
एउटा स्वतन्त्र नागरिकको हिसाबले, स्वतन्त्र बौद्धिक हिसाबले यो खालको टिप्पणी गर्न मिल्यो,
एकदम हिंसा हो त्यो, महाहिंसा पनि अति हिंसा। होइन, म एउटै कुरा यिनलाई किन चित्त दुख्ने भएको कुरा गर्नलाई, जस्तो बाहुनलाई काटे भनेपछि रिसाउँछ कि भन्नु भएन कि, कालेलाई काले भन्नु हुँदैन, भन्नु भएन, चोरलाई चोर भन्नु हुँदैन कि। अब के मतलब आयो त्यो? हिंसा हिंसै हो। प्रत्येक नेपालीलाई सोध्यो भने त्यो हिंसा बन्छ। हेर्नुहोस्, जुन हिंसाको कारणले 50 वर्ष यो देश के गरेर पछि पऱ्यो भन्नु भएन कि, जुन तहस नहस बनायो, डाइरेक्ट हिंसा 18,000 भनेको छ, इन्डाइरेक्ट हिंसा त कति भयो कति भयो।
तर माओवादीले गणतन्त्र, माओवादीले जनयुद्ध नलडेको भए त नेपालमा गणतन्त्र त आउँदैन थियो।
यिनीहरू त बाहिर बाबा, अनि आएर के गर्यो त गणतन्त्र आएर भन्नु नि त, उही धनी भयो होइन र? मैले जोडेको खेतको धान मैले खाने त नि भने जस्तो। गणतन्त्रले दियो के त, जनतालाई दियो के?
एमाले र कङ्ग्रेसले नैतिक हिसाबले हिंसा हो भन्न त अलि नमिल्ला कि?
के नैतिक कसको छ र यहाँ? अनि माओवादीको यहाँ नैतिक छ? यिनीहरू के भनेर जङ्गल पस्या? जनवादी व्यवस्था ल्याउँछ भनेको जङ्गल पस्या होइन? के भने बहुदलीय व्यवस्थामा के हुँदैन त, जनताको कल्याण हुँदैन। यो चाहिँ नि खसीको मासु राखेर कुकुरको मासु बेच्ने थलो हो भनेर भित्र पस्या होइन? अनि त्यही कुकुरको मासु बेच्ने किन आयो फेरि?
जनता त यहाँ झुके नि,
18,000 मान्छे मारेर त्यही कुकुरको मासु बेच्न आएको। हिंसा पनि कस्तो हिंसा, लौनी स्वास्नीको अहिलेतिर लौनी काटेको छ। हिंसा कस्तो हिंसा हेर्नुहोस् अहिले, आँखा बर्र आँसु आउने गरेर के त
तर यहाँनिर त डबल क्यारेक्टर भयो नि त, किनभने संसदभित्र चाहिँ माओवादी एमाले हात हालहालको स्थिति जस्तो गर्ने।
होइन। त्यो त बाबा मैले भने नि यो यिनीहरूको क्यारेक्टरै हो भने नेसनल क्यारेक्टर
तपाईँ हामीले कुराकानी गर्दाखेरि अहिले बालुवाटारमा चाहिँ प्रधानमन्त्री केपी शर्मा ओली, माओवादीका अध्यक्ष पुष्पकमल दाहाल, शेरबहादुर देउवा मिटिङ गरिराखेका छन् फेरि।
होइन। सोलत्र उनीहरूलाई आउने हो भने सबै मिल्छन् नि त, सबैजना मिल्छन्। आज कुनै पनि देशमा म एउटा भन्छु कि सरकार बन्छ हेर्नुहोस्, भन्नु भएन कि आज जो रासोपाको अध्यक्ष रवि लामिछाने नागरिकता काण्डमा सर्वोच्चले के गर्दै होइन त, गर्दै होइन त। त्यस उहाँ फेरि जितेर आउनुभयो भनेपछि देशको गृह प्रशासन एकै सुम्पिने के को लागि पनि आफू प्रधानमन्त्री हुन। जब स्वार्थमा राज्य चलाउँछ, व्यक्तिगत स्वार्थ, निजी स्वार्थमा राज्य चलाउँछ, यिनीहरूले के बाँकी राखे? काङ्ग्रेसले गएर हँसी हतौडा भोट मागे त हामीले देख्यौँ, कसको लागि? आफ्नो स्वार्थको लागि। जुन काङ्ग्रेसको नेता जसले जन्म दियो विश्वेश्वर प्रसाद कोइरालाले क्रान्ति शुद्ध मिलेर गर्नु हुँदैन, कम्युनिस्ट दुष्ट हुन्छन् भनेर उहाँहरूले भनेर जानुभयो। त्यस्तो काङ्ग्रेसले गएर के त भनेदेखि चाहिँ आफ्नो स्वार्थको लागि अहिलेको राष्ट्रपति उहाँले गएर चाहिँ भोट मागे होइन, नारायणघाटमा गएर हँसी हतौडामा भोट मागेको होइन, शेरबहादुरले गएर हँसी हतौडा मागे होइन भोट।
हजुर हजुर।
भनेपछि अब त्यो अवस्था आइसक्यो। पुष्प कमलले गएर चाहिँ रुखमा भोट मागे होइन, रुखमा भोट मागे हो नि।
25 वर्ष जान्छ भन्दाखेरि गएन नि त।
हजुर हजुर।
त्यसमा अब उनीहरू के त भने राजनीतिक स्वार्थमा निज भएर व्यक्तिगत स्वार्थको लागि देश चलाउँछ भने देश चल्यो भने देश कहाँ पुग्यो? अन्त चाहिँ के त जनता
उनीहरूले चाहिँ यो खालको भ्रम सिर्जना गरेर कहाँ लान खोजिराखेका छन्?
भ्रम के त भने भ्रम होइन, भ्रम के सिद्धान्त भने तपाईँ गणतन्त्रले के गर्यो त नेपाल भने? गणतन्त्र आइसक्दा त जनता अमन चैन हुनुपर्थ्यो नि त।
हजुर हजुर।
अनि त्यो एमाले जनताले पिट्थ्यो नि, त्यत्रो गणतन्त्र दिनलाई हिंसा गरे भन्ने भनेर जनताले पिट्थ्यो। हिंसा गरे के जनआन्दोलन हुने के घर घर जनता उठ्नु पऱ्यो नि, अनि सरकारसँग कुस्ती खेल्नु पऱ्यो नि त।
त्यो त एउटा जनविद्रोह थियो भनिराखेका छन्।
जनविद्रोह थियो त घरमा बसेका मान्छेलाई गएर मारिदिए विद्रोह भयो नि त। ए बाबा म तपाईँलाई आज के भन्छु भने मेरो कन्स्टिट्युन्सी नुवाकोटमा चुनाव लडे हेर्नुहोस्, एकजना रामबहादुर गुरुङ भन्ने थियो बिचरा, ऊ मान्छे राप्रपा मेरो चुनावमा काङ्ग्रेसमा पसिया, अति भला मान्छे हेर्नुहोस्। त्यो मान्छे कहाँ खुइ खुइ गएछन् र रामबहादुर दाइ भोलि हाम्रो आएपछि के त भने हाम्रो चाहिने सत्ता आएपछि तपाईँ जस्तो मान्छे चाहिन्छ, तपाईँ जस्तो भलादी मान्छे ऊ माथिसम्म जाउँ त भने माथि लगेर रुखमुन्तिर लगेर काटेर के त तिनवटा बोका थिए सेणाइको, एउटा बोका सिद्धियो भनेर हिँडेको छ हेर्नुहोस्।
ए
आज अब त्यो चाहिँ त्यो अनि के हो त हिंसा नभएर मान्छे काट्दै हिँड्ने अनि हिंसा होइन भन्ने।
हजुर हजुर।
आज यस्तो दिन आउँछ तपाईँले लेखेर राख्नुहोस्, यिनीहरू एक्लै हिँड्न सक्दैन, थुती थुती मार्छ यिनीहरूको सन्तानलाई, बुझ्नुभयो त। त्यसमा आज फुर्ती छ बाबा चाहिँ रेकर्डमा वर्ल्डमा रेकर्डमा आइसकेको छ, के को त्यो चाहिँ सदनको रेकर्डमा बसेर के हुन्छ? त्यस कारण यो काम कुरो एकातिर कुम्लो परेर चाहिँ झगडा के अरे भने हिंसा भन्यो त्यसो भन्यो होइन।
सभामुखजी चाहिँ रेकर्ड हटाउँदिन भन्नुहुन्छ, माओवादीको एजेन्डै त्यही छ, त्यो चाहिँ हटाउनु पर्यो भनिराखेका छ।
मलाई यो होइन मेरो यो त कस्तो हो भने होइन दुईजना होइन त्यहाँ एक ठाउँमा उयो दुईजना झगडा गरेर राखेको रहेछ। अनि किन झगडा गरे भने चाहिँ मेरो घर अहिले त्यो भान्साले त्यसले ल्याट्रिन बनायो भने मैले भने मैले झगडा किन त भने त के भने त माटो कोरेछ, एउटाले घर बनाएछ अर्काले घर बनाएछ, अनि यहाँ भान्सा अब मेरो अघिल्तिर उसको त्यहाँ ल्याट्रिन भयो पछि हेर्दै त्यो दुइटै गजडी रहेछ कि जाला, त्यो घर त बनेकै रहेछ हेर्नु। मैले छुट्टिएको छु बुझ्नुभयो त, त्यस्तै भने जस्तो यी फटा हेर्नुहोस्, यी निच, यी निचहरू किन यिनीहरू राज्य चलाउने यिनीहरूको अधिकारै छैन, अनि ठग हो यिनीहरू त, ग्याङ अफ फोर भन्छ नि, यो डकैतहरूको के हो त भनेदेखि चाहिँ त्यो ग्रुप हो यो।
ए
अनि आज आएर उसलाई आक्षेप अहिले के को झगडा अरे भने हिंसा भनिदियो अरे, यसले हिंसा नगरे भए भनेर भनिरहनु त के भयो त भने नि, हिंसा नगरे भए
भन्नु र नभन्नुको त कुनै अर्थ भएन, तर
भनिसकेपछि अहिले आयो त्यो भए अब त्यो चाहिँदो काम त त्यहाँ बिजनेस त छैन।
हजुर हजुर।
अनि कसैले हिंसा भन्यो भने चाहिँ कहिले के त भने घडी चोर भनिदिएछ, कसैलाई रातो पासपोर्ट भनिदिएछ, कसैलाई चाहिँ के त भुटानी शरणार्थी भने यस्तो पनि सदन हुन्छ।
संसदभित्र बिजनेस भएन अहिले।
अब अनि आएर त्यत्रा त्यत्रा कानुन मन्त्री भइसकेका पार्टीका उपाध्यक्ष काङ्ग्रेस पार्टी जस्तोको उपाध्यक्ष आज हेर्नुहोस् के अरे भन्दा सहकारी ठग रे 14-15 करोड रुपियाँ के त सहकारी ठग भनेर आइरहेको छ।
हजुर हजुर।
अब आज आएर के त काङ्ग्रेसका गगन थापा भन्ने, विश्वप्रकाश भन्ने मान्छेहरू के त भनेदेखि चाहिँ नि आक्षेप लाउँदै हुँदैन। जो आएर चाहिँ त्यो सहकारीको मालिक के अध्यक्षले बयान दिए, ऊ दिइसक्यो बयान, यो बुढेसकालमा मैले के देख्नु पऱ्यो बाबा भनेर नि, मैले आज के देख्नु पऱ्यो मैले भनेर त ऊ रोइराखेको छ हेर्नुहोस्, मान्छेको पैसा खाइसक्यो।
हजुर हजुर।
अनि तार के त भने प्रमाण अब यो पनि गायब हुन्छ हेर्नुहोस्, किनभने रवि लामिछाने चोर भने ऊभन्दा चोर आफ्नै निस्क्यो फेरि त्यहाँ, कसले
चोरले नै चोर भनिराखेका रहेछ।
चोरले नै चोर भन्दो रहेछ हेर्नुहोस्। अनि गर्दा यो किन यी सबै चोर, अनि मान्छेहरू त भुलभुलैया पऱ्यो कि को को सद्य अब। अनि सबै चाहिँ के त छदम बेसी रूपमा दर्जा लिएर त्यो दर्जाले के भन्छ देश बनाउने देश लुट्ने मान्छेहरूको अघिल्तिर
हजुर हजुर। भनेपछि अहिले यसरी बुझौँ, जनताले यसरी बुझुन्, संसदभित्र बिजनेस केही पनि छैन, विषय केही पनि छैन।
कसै अब कसैपट्टि आस्थै छैन। अब सांसद देखिन्छ तपाईँले भने काङ्ग्रेस किन मैले छोडिआएर रहेछ भन्नुहोस् त अब भने नि, त्यही होइन पुष्टि किन मैले त पहिले बुझाएर रहेछ नि त, कृष्णप्रसाद भट्टराईले धेरै पहिला बुझाए है कि, गुरुले छोडिसक्दाखेरि मैले चाहिँ नछोडे फेरि।
अब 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 अहिले आएर पुष्टि भयो। हजुर।
त्यसै गरी गुरुले गुरु म उहाँभन्दा जुनियर पनि त अलिक धेरै टाढो बुझ्न पर्ने बुझिन्छु र त्यस कारण किन छोडिरहेको छ त भन्दाखेरि किन हत्याराको मत्यारा किन हुने, कुनै पार्टीको नाउँ त भएन र नेताले अन्याय गर्दा गर्दै पनि त्यो अन्याय हेरिरहन्छ भने त्यो कार्यकर्ता होइन त्यो दलाल हो भने विश्वेश्वर बाबुले भन्नुभएको छ कि दलाल हो कि चरम अवसरवादी हो, सबै दलाल बनाइदियो हेर्नुहोस्।
अलिअलि ढिलो बुझ्नु भएछ कृष्णप्रसाद भट्टराईको सङ्गत भएर पनि। हजुर हजुर।
दलाल बनाइसकेपछि अब आफूलाई आएर आक्षेप लागिसकेपछि आफ्नो पार्टीको मान्छे हुन्छ त्यो त डकैती गर्ने, बदमासी गर्ने आफ्नो पार्टीको मान्छे हुन्छ, आफ्नो बाउ हुन्छ, आफ्नो छोरो हुन्छ, बदमासी गर्यो आइसक्यो, को कहाँ आयो त भन्दा प्रमाण चाहियो अरे। सम्बन्धित मान्छेले इन्टरभ्यू दिइसक्यो कि त्यो सम्बन्धित मान्छेले लड छुट्नु पर्यो। जस्तो अस्ति एकजना कमला थापा भन्ने आइन्, उनले 1 करोड रुपियाँ के त भने सांसद 1 करोड रुपियाँ सुशील कोइराला पार्टी के त भने चुनावको लागि दिए पैसा मैले पाइनँ भन्दा रुँदै थिएँ नि। हेर्नुहोस्, यी नालायक यिनीहरूले ललालिली पढ्दै नपढे, दलाली पढ्दै नपढे, ललालीले हातमा चाहिँ थाप्ने। हेर्नुहोस्, आज एउटा देशको सांसद मेरो 1 करोड रुपियाँ के त पार्टीले खायो भनेर के त भने उहाँ दरखास्त दिँदै हिँडेका छन्।
उहाँलाई त दिन त सक्थ्यो, काङ्ग्रेस पार्टी त अहिले त धनी छ।
हेर्नु, किन नसकिने हुन्छ र? गरिब भएर अर्का पैसा तिर्नु पर्दैन र? गरिब खान नपाउनु तना पार्टी रे, अर्का पैसा तिर्नु पर्दैन। यिनलाई के भएको छ भने यिनीहरू क्षम्य भइसक्यो, गाली गलौजदेखि यिनीहरू भन्नुभयो कि गैँडाका छाला भइसक्यो, गोली पनि नलाग्ने
देउवाजीको मनमा, आर्जुको मनमा दया पलाएन,
होइन। अब किन त अब अर्का खानीले अर्का तिर्छ भने खानु मात्रै जाने हो भने बुझ्नु भएन कि यो एउटा कथा छ कि एउटा मान्छे खाडलमा परेछ, खाडलमा झिकिदिन खोज्यो के त भनेदेखि चाहिँ हात भन्यो, हात दिँदैन। अनि भनेपछि एउटा लगाइरहेछ, यसलाई त ले भन्नुपर्छ अनि मात्रै दिन्छु यो त भनेपछि हात ले भनेपछि दिएछ अनि माथि तानिदिएछ कि, बुझ्नु भएन कि?
लिने बानी मात्र पर्यो।
हो, लिने मात्रै बानी यिनीहरूको, दिने बानी त छैन हेर्नुहोस्। र त्यस कारण यिनीहरू के त भने नैतिकताका पाठ के त ऊ एउटा मान्छे के भएछ त यिनीहरूले के त भने अघिल्तिर केही पनि नदेख्ने, ऊ एउटा बुढा मान्छे खाडलमा परेछ, खाडलमा पऱ्यो, खाडलमा परेपछि एउटा स्वास्नी मान्छेले तानिदिएछ माथि, दुईजना सँगै हिँडेछ।
हजुर हजुर।
ए नानी म त्रिकालदर्शी हुँ, तिम्रो के भविष्य भन्नु छ कि भन्छ। उसले भन्थ्यो अरे होइन बा, तपाईँले अघिल्तिर खाडल देख्नु भएन, मैले तारेँ, तपाईँले मैले भन्नु पर्दैन भने त। यी अर्कालाई नैतिकता सिकाउने हो, भन्नु भएन कि? अर्कालाई नैतिकता आफ्नो अघिल्तिर गरे भद्रगोल नदेख्ने भनेपछि यो आपतकालीन अवस्था यहाँभन्दा अप्ठ्यारो अवस्था आउँदैन। यिनीहरूले आफ्नो काल आफै निम्ति आए। यिनीहरू त बरु बङ्गलादेशको दिया उसलाई त चाहिँ भारतले रहर राखिदियो, यिनीहरूको भागिने ठाउँ पनि छैन।
अमेरिकाले बेलायतले दिँदैन
कहाँको तपाईँको हेर्नुहोस्, यो त के त यो व्हाइट कलर क्राइम गर्नेहरूलाई भन्नुभयो ठुलो त्यो अपराधी पो सम्झिन्छ त विश्वले। र यिनीहरूले कहाँबाट कति पैसा लिए भनिकन उनीहरूसँग रेकर्ड छ, यहाँ रेकर्ड नभएर के गर्नुहुन्छ?
र ओलीजी त जाँदै हुनुहुन्छ अमेरिकामा अब संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिनको लागि।
अमेरिका जा अब किन जानलाई, आफ्नो देशमा भद्र सुन्नु न, होइन भाग लिन जाने के र भने नि, आफ्नो देशमा भद्रगोल गर्ने, त्यहाँ गएर के भाषण गर्ने भन्ने, उही त्रिकालदर्शी भने जस्तै भारतले परराष्ट्र मन्त्री पठाइदियो त, हाम्रो नि त परराष्ट्र मन्त्री पढिया लेखेका थिइन्, डक्टरेट गरेका थिइन्, ओलीले भन्दा राम्रै भाषण गर्थिन् होला म्याडमले, उसलाई पठाइदिए भइहाल्थ्यो नि। यहाँ देशमा भद्रगोल गर्ने, उपसभामुख हटाउने, त्यो उल्का गर्ने, त्यही त उपसभामुख सभामुखलाई फेरि के छ संविधानमा भन्नुहुन्छ भने हटाउन महाअभियोग हुँदैन। आचरण अनुसारको काम नगरेमा राजीनामा माग्ने, राजीनामा नपाए दुई तिहाईले हटाइदिन्छ हेर्नुहोस्। फेरि महाअभियोगको अर्को आइरहेको छ फेरि हेर्नुहोस्।
हजुर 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 हजुर।
त्यहाँ अब यिनीहरू के एक त त्यो तरिकै होइन भन्नु भएन कि सबै चाहिँ निष्कलङ्क दागविहीन भइदिया भए हो, उनलाई दाग लाग्यो, के दाग लाग्यो भने सिफारिस गरे अरे। सिफारिस गरेर के भयो त, त्यसले उसले त भिसा दिएन त अमेरिकनले।
तपाईँले भन्नुभयो जस्तो अहिले जति पनि शासनमा बसेका शासकहरू छन् उनीहरू शासक होइनन्, राष्ट्रको निमित्त काम गरिरहेका छन्, तिनीहरू एउटा डकैती समूहहरू हुन्, त्यो ग्रुप हो भनेर हजुरले जे भन्नुभयो।
हो त्यो समूह भइसक्यो अब। त्यो त प्रत्यक्ष देखियो त अहिले, प्रत्येकलाई आक्षेप लाग्नुहुन्छ
हजुर हजुर, हजुरले जे भन्नुभयो जनताले पनि अब केही गर्न सकेका छैनन्, एउटा पाटो भयो
होइन, सबै बुझे। मैले काङ्ग्रेस छोड्न ढिलो बुझे जस्तै जनताले पनि पछि बुझ्यो, बुझ्दै गएको छ हेर्नुहोस्।
होइन, जनताले पनि बुझेका छन्, जनताले केही गर्न नसक्नु त्यो आफ्नो खालको बाध्यता परिस्थिति, किनभने उनीहरू सुरक्षाको घेराभित्र बसेका छन्।
होइन, सबैभन्दा विडम्बना त सुन्नु न, सबैभन्दा ठुलो विडम्बना त के त भने यसमा नेपालीको त मैले भनेको छु के त भने पानी बगाएर छ कि नसामा भन्ने के त
किनभने अबको दिनमा शेरबहादुरजीले, आर्जु राणाजीले, केपी शर्मा ओली, पुष्पकमल दाहालका जति पनि अथवा युवा नेताहरू नै भनौँ, अब म राष्ट्र बनाउँछु केही गर्छु भन्यो भने कसैले पनि पत्याउँदैन, कसैले पनि पत्याउँदैनन्।
कसैले पनि पत्याउँदैन।
र यिनीहरू
होइन, त्यो मात्रै होइन भने शेरबहादुरजी घर बाहिरबाट गाड नलिकन बुढा नीलकण्ठ जान सक्दैन, कस्तो कुरा गर्नु तपाईँ त। म त प्राइम मिनिस्टर, भूतपूर्व प्राइम मिनिस्टरलाई म आफू गाडीमा लिएर हिँड्ने मान्छे कत्रो मान गर्थ्यो भने त्यस्तो मान्छे हो नि म त भने नि।
हजुर हजुर
भूतपूर्व प्राइम मिनिस्टरको नाताले इन्डियामा एउटा प्रोग्राममा गएको, त्यो बेला भारतको चाहिँ राष्ट्रपतिको शङ्कर दयाल शर्मा थिए।
हजुर, मैले यहाँनिर हजुरलाई प्रश्न जोड्न खोजेको, सबै कुरो थाहा छ, सबै कुरो देखिरहेछौँ, अब ती चोरलाई डाकालाई चाहिँ सेनाले पनि सल्युट हानेर बसिराखेको छ, पुलिसले पनि सल्युट हानेर बसिरहेको छ।
खोइ म त्यही हो, सबैभन्दा नबुझिएको कुरा चाहिँ त्यो हो।
अब जनता चाहिँ सबै थाहा पाउँदा पाउँदै
ती सेलोट हान्नेको त हातै ऊ हुनुपर्ने, त्यो सन्ततिले के भन्छ हो।
सबै देख्दा देख्दै ठुलो ठुलो चुप लागेर हेर्नु परेको छ।
त्यस कारण यिनीहरूले के गरे भने त
अब अलिकति यो परिवर्तनको विधि हजुरले बताइदिनुहोस्। यो रहँदैन त भन्दै आइरहनु भएको छ, केही आन्दोलनका कुराहरू, केही कार्यक्रमहरू पनि अगाडि सारिएका छन्। अबको विधि प्रक्रिया कसरी जान्छ? यो बिचमा अब बालुवाटार घेर्नेदेखि जनविद्रोहदेखि धेरै कुराहरू आइराखेका छन् नि,
होइन। हेर्नुहोस् यथास्थितिमा, हेर्नुहोस् यथास्थितिमा यो व्यवस्था रहँदैन। यो कन्ट्रीको यदि भविष्य राम्रो गर्ने हो भने यो संविधान च्यात्नुपर्छ, यो व्यवस्था फ्याल्नुपर्छ है।
कसरी फाल्छ, कसले फाल्छ त?
र त्यसको लागि के त जनता जागरुक हुनुपर्छ। जनता जागरुक हुने बेला आएछ।
यसले फाल्छ त? यो जो आन्दोलन जनविद्रोह भनेर भनिएको छ यसले फाल्छ?
प्रत्येक सुरक्षा निकायका हेर्नुहोस् कसले
अब चाहिँ जनविद्रोह हुन्छ।
एकदम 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 त्यो होइन, मुखमा आइसकेको छ, मुखमा आइसकेको छ।
हजुर
र चाहिँ प्रत्येक यी सुरक्षाकर्मीले सोच्नुपर्छ। अब यी के त भने भोट हालेर झन्डा हाल्ने बित्तिकै के त भने यिनलाई यी अपराधीबाट चोखिँदैनन्, बुझ्नु भएन कि? यिनलाई सलाम गर्दै हिँड्ने दुनियाँ हो भनेदेखि चाहिँ यिनका सन्तति अन्धकारमा पर्छ हेर्नुहोस्। र प्रत्येक सुरक्षा निकायका प्रमुख, प्रत्येक तह तबकाका, प्रत्येक पेसाकर्मी, प्रत्येक पत्रकार, प्रत्येक बुद्धिजीवी, प्रत्येक सर्वसाधारण सडकमा आएर चाँडोभन्दा चाँडो यिनीहरूलाई विद्रोह अनुसार बिदा गर्नुपर्छ यहाँ, नत्र भने चाँडै सिभिल वारको स्थिति आउँछ नि।
हजुर हजुर।
तपाईँले के बङ्गलादेश मात्रै भनिरहनु भएको छ, त्योभन्दा भयावह स्थिति आउँछ हेर्नु।
ए कि चाहिँ उनीहरूले आफैले बुझेर मार्ग प्रशस्त गरिदिने एउटा पाटो, उनीहरूको पनि सुरक्षित अवतरण हुने भयो, होइन भने सिभिल वारकै स्थिति हो।
गोर्खाली तातिसके पसन्द गर्नु पर्यो। हो हो ए बाबा आउनु त धेरै नि बाबा। मैले भन्ने चाहिँ इन्डियामा जाँदाखेरि चाहिँ नि भारतको राष्ट्रपति शङ्कर दयाल शर्माले कृष्णप्रसाद भट्टराई गोडा यसो गरे मेरो आँखाले देखेँ मान्छे। हेर्नुहोस् म चाहिँ होइन, यो त निम्त्यायो यिनीहरूले, हुन नहुने थियो।
सिभिल वारकै स्थिति हो अब। तर बङ्गलादेश जस्तो नेपालमा नागरिकहरू छैनन्, करिब करोडको नागरिकहरू चाहिँ बाहिर छन्।
ए तपाईँ कुरा गर्नुहुन्छ होइन न, यहाँ जति भए नागरिकले पुग्छ, चाहिँदैन करोड करोड आउनु पर्दैन हेर्नु, बुझ्नु भएन कि? जति पनि पुग्छ। यिनीहरूको मोरल गिरिसक्यो कि, मोरल गिरिसकेका मान्छेले अब म राज्य चलाउँछु भनेर सोच्नु हुँदैन। र यिनीहरूलाई के त भने निद हराम भइसकेको छ, अब हामीबाट चलेन भन्ने कुरा यिनीहरूले थाहा पाइसक्यो हेर्नुहोस्, बुझ्नु भएन कि? त्यस्तो पनि हुन्छ, नेसनल फ्रस्ट्रेसनको सिचुएसन हो यो। नैराश्य के केही गर्दा नि हुँदैन हेर्नुहोस्। अब महीको मार छ हेर्नुहोस्, मैले गर्छ चाडबाड आइरहेको छ हेर्नुहोस्। अब मान्छे के त गाउँ जान्छ, बाटोको दुर्गति हेर्नुहोस्, दिनका दिन आउँछ के त काङ्ग्रेसका नेताहरूले यति गर्यो, एमालेकाले यति गर्यो, उसले यति डुबायो, यति खायो, कसैले सहकारी ठग्यो, कसैले बाख्रा खायो, दुनियाँ गर्यो। यो अवस्था आउँछ। कहिले हेरे यिनीहरूले, दसैँको बेला छ, खाल्डा र खुल्टी छ, बाटो त्यस्तो छ, महीको मार छ, मान्छेले प्लेनको टिकट के किन्न सक्दैन। यिनीहरूले कतिपय पहिलेदेखि प्रिपेयर हुनुपर्ने। स्थानीय सरकार छ र ऊ चाहिँ सङ्घीय सरकार छ, प्रदेश सरकार छ, के गरेर बस्यो त्यो? बाटाघाटो जस्ता तस्तै छ, अनि खालि आफ्नो भुँडी मात्रै भर्ने। मन्त्री यति भइसक्यो कि तपाईँ के त मन्त्री, मैले भनेको थिएँ नि यो सङ्घीय मन्त्रीको कारखाना के रे भन्दाखेरि मन्त्रालय बाँडी बाँडी भाग लाउने रे, भाग पुगेन रे।
हजुर हजुर
मैले त सुनेको थिएँ खसीको मासुको भाग लाएको थियो, थाहा थियो, राँगा मासु भाग लाएको थियो, भाग पुगेन भने के भनेको थियो? अनि मन्त्रालय दिइसकेपछि के रे भनेदेखि चाहिँ नि पैसा नभए मन्त्रालय पऱ्यो रे। ओ राजीव गुरुङले भनेर आएछ उहाँ पोखरामा, वन मन्त्री केही कामै छैन, अनि यो आउँदैन, त्यस कारण मेरो मन्त्रालय बिक्रीमा छ, उसलाई कारबाही हुँदैन। अब उसलाई हटाउने बित्तिकै के त भने कहाँनिर के सन्तुलन बिग्रिने, यो को मुख्यमन्त्री जाने हो? बिहानदेखि बेलुकासम्म के त भनेदेखि चाहिँ तपाईँको मुख्यमन्त्री जान्छ कि मन्त्री पद जान्छ कि भनिसकेपछि यो अपसगुन हो। जस्तो नाटक फिनिस गर्ने बेलामा अनेक अपसगुनहरू देखाउँछ कि नाटककारले, होइन?
हजुर हजुर
च्यातिएको वालपेपर भन्छ, अनि यसो भयो अपसगुन देखाउँदै गएपछि अन्त फिनिस गरिदिन्छ कि सबै अपसगुन देखिएको छ हेर्नुहोस्। कुनै अब चाहिँ के त भने यसबाट उठ्ने बाटो छैन, नैराश्य हेर्नुहोस्। त्यस कारणले अब यो दरिद्र अवस्थामा यिनीहरूले के बनाउने, अनि बोलाउने, अनि निजामती कर्मचारी राख्ने, अनि जिरो टलरेन्स भन्ने है, भ्रष्टाचारी पत्ता लगाउनु पऱ्यो भन्ने।
हजुर हजुर। सुरक्षित अवतरण चाहिँ हुने सम्भावना देखिँदैन,
अब खोज्या होला नहुने, यिनीहरूले खोजे जबरजस्त लाग्छ नि।
किनभने अब जो जो हिजोको दिनमा मन्त्री भए, प्रधानमन्त्री भए, उनीहरू पनि नेपाली नागरिक नै हुन्, योगदान गरेरै मन्त्री प्रधानमन्त्री भएका होलान्,
यिनले के भनिठाने सबै मेरा छन् भनेको छन् के त, सबै हुन् नि। योगदान गरेर मन्त्री प्रधानमन्त्री भए भए यो दुर्गतिमा देश तपाईँ पनि के सोधे फेरि योगदान गरेर
होइन? तपाईँका समकालीन साथीहरू चाहिँ अब।
सबै सहकारी भने।
हजुर हजुर
सबैभन्दा रमाइलो त के त सबै धनी भए, खेम राज सेढाई गरिब भयो, तर म फुर्तीसँग हिँड्छु, उनीहरू टाउको निभाएर हिँडेको छ हेर्नुहोस्, फरक त्यति हो, बुझ्नु भएन कि? आज शेरबहादुरजी 5 पटक प्रधानमन्त्री भए के भयो त? मेरो जस्तो फुर्तीसँग हिँड्न सक्दैन तिनी, सक्दैन नि। राजनीतिले के गर्नु भने इतिहास कमाउने हो। राजनीति गर्ने मान्छेले जनतालाई अमन चैन गराउने हो, देशको मुहार फेरिदिने हो, पैसा कमाउने होइन, पैसा कमाउने होइन राजनीति गर्ने मान्छेहरूले। पैसा नकमाउँदाखेरि कसो
मैले यहाँ जोड्न खोजेको उहाँहरूले गर्न सक्नु भएन, अब राष्ट्र चलाउने त्यस्ता धेरै मानिसहरू छन्, ठिक छ तपाईँहरू चलाउनुहोस्, हामीले जे जति गरौँ भनेर उहाँहरू छोड्न तयार हुनुभयो भने
छन् किन होइन? त्यसो किन भन्ने बाबा, अब के त भने सबै डिजल्भ गरेर गोलमेज सम्मेलन राखेर राजादेखि लिएर सबैको रङ्गसम्म राखेर के त अब कसरी जाने भन्ने बेला आयो।
हजुर त्यो पाटो पनि त उनीहरूले नबुझेको, आकलन नगरेको त होइनन् होला नि।
होइन, बुझेर नबुझिया अझै पनि तान्न सकिन्छ कि भनेर भन्नु भएन कि?
ए उनीहरूको प्रयास चाहिँ के हो अहिले?
होइन होइन, उही डाक्टरका बिरामी भएर गएछ हेर्नुहोस्, भोज खाएर गए, अनि गइसकेपछि यो गोली खानुपर्छ भने ल गोली खाने मैले डाक्टर साहब म एउटा रसभरी नै खान्थेँ नि, गोली खान सक्ने भए भए त म एउटा रसभरी खाँदैन थिएँ भने त्यस्तै भने त यिनीहरू के त भने अझै पनि केही खानु पाइन्छ कि भनेर बसेका छन् हेर्नु।
त्यो आकलन गरिसकेका छैनन् अथवा किनभने हजुर हजुर
होइन, गरिसकेका छन्, तर कहिलेकाहीँ के हुन्छ भने नि पोइन्ट अफ नो रिटर्न हुन्छ कि, जस्तो गाडी लिएर हिँड्दाखेरि थाहा भयो अब झऱ्यो भन्दा नि डाक्टरले बचाउनु, ड्राइभरले बचाउनु सक्दैन कि। जस्तो थाईको प्लेन क्र्यास भयो नि गर पहाडमा नि, त्यहाँनिर के त भने त्यो भएपछि त्यहाँ के आयो अरे भने चाहिँ माउन्टेन पुल भन्यो अरे मिसिनले नि, अब भ्याउँदै भ्याएन ड्याम्मै गऱ्यो के त त्यो अवस्था आयो कि।
हजुर हजुर
कहिलेकाहीँ जोगाउँछु भन्दा नजोगाउने बेला आउँछ कि तपाईँको नि, जोगाउँछु भन्दा भन्दै के त जान्छ। जस्तो छोरो प्रकाण्ड डाक्टर छ, गोडामुनि बसिरहेको छ, बाउ जान्छ कि उसले बचाउनु त आएन आफ्नो बाउलाई, बा त गयो भन्छ कि अन्त्यमा गएर नि।
हजुर हजुर
त्यस कारण जब दशा लाग्छ नि अब जोगा यिनीहरूको हातबाट त जोगिँदैन हेर्नुहोस्।
कति दिन जति अब
होइन, अब सुरुवात भएको छ हेर्नुहोस्, यसरी टाइम नदिउँ त्यति पनि नपुग्ला।
मङ्सिरसम्मको भनेर भनिराखेका छन्।
ल अब त्यति भनेपछि चाहिँ के त त्यो पनि लेट हुन्छ हेर्नुहोस्।
ए जस्तै 62-63मा 19 दिन परिवर्तन हुनको लागि त 19 दिन त आन्दोलन गर्नुपर्ने भयो
होइन, सबैतिर उठेको छ नि, कोही कार्तिक होइन अब होइन, अब यही संविधानको दिवसमै कति लाखा मान्छे आउने भन्ने कुरा भइरहेको छ होइन। 3 गते उसमा विरोध
संविधानको विरोधमा, किनभने सरकारले त 3 दिन लगातार संविधान दिवस मनाउने भनेर भनेको छ।
हो त, त्यही हो सुनाउनु भनेर उनीहरूलाई फाइदा भएको छ, उनीहरूको हातमा सरकार छ होइन, जसलाई जेमा फाइदा हुन्छ
किनभने संविधानको दिन कालो झन्डा देखाउँदा विरोध गर्दाखेरि त सरकारले त त्यहाँ पक्राउ गर्छ, हस्तक्षेप गर्छ।
होइन। होइन, त्यो केही काम मतलब आउँदैन हेर्नुहोस्। ऊ हिरण्यकशिपुले भनेको छ नि, मेरा दिन दशा अजल बद्री समानको हात वज्र समानको थियो, आज मेरो दिन दशा बिग्रियो मैन जस्तो हो भनेको छ नि तपाईँको।
हजुर हजुर
त्यसमा यी पौडा खाने गोली खाने त सरकारले गर्छ नि त, हामीलाई गरे हो बेलामा होइन, हामीलाई गरे हो।
तर सहज तरिकाले
जेलबाट अब छुट्यो भनेर गएर गोली हानिदिए पनि यो मान्छे कति मर्या हुन् भन्नु भएन कि। ए त्यसै मान्छे त त्यसै तातिसकेपछि नि त्यसै जनविद्रोह, अब चाहिँ जनविद्रोह हुन्छ भने
तर सहज तरिकाले परिवर्तन हुने अवस्था चाहिँ देखिँदैन।
त्यो देखेन, त्यो देखेन।
तपाईँले पनि लामो समय चाहिँ राजनीति गर्नुभयो, राजनीतिक अनुभव पनि छ। यो राजनीति भने चाहिँ कस्तो चिज रहेछ भन्ने देख्यो भने सत्ता र शक्तिको निमित्त सबै खालको उदण्ड गर्न तयार, सबै खालको हरकत अपनाउन तयार। राजनीति भनेकै सत्ता र शक्ति चाहिँ सधैँ लिइरहने यस्तो विषय रहेछ नि यो त।
तपाईँ हेर्नुहोस्, म एउटा राम्रो कुरा सुनाइन्छु आज। कृष्णप्रसाद भट्टराईले भन्नुहुन्थ्यो कि जब उहाँ प्रधानमन्त्रीबाट गएर आफ्नो कोठामा पुग्नुभयो, उहाँको सानो कोठा थियो एकदम, के तपाईँहरू भन्न लायकै थिएन, सानो कोठा है, सानो कोठा यत्रो पलङ थियो, त्यहाँनिर अलिक यस्तै थियो।
हजुर। ए एकदम सानो कोठा।
अनि गर्दाखेरि प्रदीप गिरी आज मरेर जानुभयो, दुर्गा प्रसाद सुवेदी, म तिनजना थियौँ। अनि कृष्णप्रसाद भट्टराईले भन्नुभयो कि यो सत्ता पाइसकेपछि होइन, त्यो सत्ता टिकाउनको लागि मान्छेले किन म्यासाकार गर्छ भन्ने कुरा मैले थाहा पाइने प्रदीप बाबु भन्नुभयो कि उहाँले है।
ए
अनि प्रदीपजीले के त भनेदेखि चाहिँ के थाहा पाएर कृष्णजी भन्दाखेरि, म जस्तो साधकी जसको कुनै इच्छा छैन सम्पन्न बन्ने, त्यस्तो मान्छेलाई पनि त्यो ठाउँ बालुवाटार छोडेर आउँदा मलाई 7 दिन निद्रा लागेन।
ए उहाँ जस्तो व्यक्तिलाई पनि 7 दिन निन्द्रा लागेन।
त्यसो भएर 7 दिन मलाई निद्रा लागेन भनेपछि अनि पो म्यासाकार गर्दो रहेछ। अनि त्यो मोज मजा, त्यो ब्रेकफास्ट त्यसले देख्छ झलझल हेर्नुहोस्, त्यो सान त्यो मान सबै एकैचोटि जाँदाखेरि त अनि मान्छे छोड्छ। अनि ऊ षड्यन्त्र गर्ने, उसलाई मार्ने, नत्र अपराधी अपराधी लिएर आएर चाहिँ के त भने गृहमन्त्री बनाउने, त्यो गर्ने गर्ने गर्छ गर्दैन नि।
बुझ्नु भएन कि? स्वार्थको लागि जब राजनीति जब स्वार्थमा परिवर्तन हुन्छ त्यहाँ भद्रगोल हुन्छ। यी नेपालको हाल के भयो त भने स्वार्थ प्रेरित राजनीति गरेपछि राजनेताले कहिले स्वार्थ प्रेरित आफ्नो स्वार्थ हेरेर राजनीति गर्नु हुँदैन। हेर्नु,
संसारमा त्यस्तो उदाहरण पनि देखिएको छैन।
यस्तो हुँदैन, कहीँ पनि छैन।
एउटा व्यक्ति समूहले, हजुर हजुर, एउटा व्यक्ति समूहले चाहिँ राज्य सत्ता सञ्चालन गरिरहेको छ, अर्को शक्तिलाई सहज तरिकाले बुझाएको त उदाहरण त देखिँदैन।
उदाहरण यहीँ भइगयो नि त, उदाहरण नै बनियो त होइन। उदाहरण प्रक्रिया अनुसार त बुझाउँछ नि, जस्तो अमेरिकामा बुझाइराखेको छ, बेलायतमा बुझाइराखेको छ प्रक्रिया।
त्यो एउटा प्रक्रिया अन्तर्गत भयो।
अब यिनीहरू त प्रक्रिया मिचिसक्यो। हेर्नुहोस्, प्रक्रिया नमिचिया भएदेखि चाहिँ नि मल्टी पार्टीमा तपाईँको गणतन्त्रमा सबैभन्दा ठुलो दलले सरकार बनाउने हेर्नु भने 32 सिटेले सरकार बनाएर 18 महिना चलाइदियो।
अब यो त प्रक्रियाभन्दा पार भइसक्यो। हजुर।
त्यसलाई के वागे डग भन्छ कि, कुकुरले पुच्छर हल्लाउनु पर्ने, पुच्छरले कुकुर हल्लायो। हेर्नुहोस्, बुझ्नुभयो नि। अब अहिले आएर के त भने त्यो सबैभन्दा ठुलो दलले बनाउनु पर्ने काङ्ग्रेस होइन।
नेपालमा सम्भव भयो त्यो। हजुर हजुर
धारा 2बाट सरकार बन्यो। अहिले भएको प्रधानमन्त्री महामहिमजीले के भन्नुभएको छ भने त्यो फाइल टेप छ तपाईँहरूसँग, के भन्नुभएको छ भने पुष्पकमल दाहाललाई विश्वासको मत दिएन भने र फेल खायो भने धारा 3 मा जान्छ, अनि फेरि काङ्ग्रेस सबैभन्दा ठुलो दलले बनाउँछ, काङ्ग्रेस प्रधानमन्त्री हुन्छ है, उहाँले बोलेको कुरा आइरहेको छ। तर धारा 2 को प्रधानमन्त्री बनेर अहिले बालेनसँग कुस्ती खेल्न भ्याउनु भएको छ नि त उहाँ।
हजुर हजुर।
हेर्नुहोस्, बिग्रिएपछि जस्तो म नहुने बेला नातिबाट मरेर आउँछ भन्छ नि, देशको प्रधानमन्त्री मेयरसँग कुस्ती खेल्छ, मेयरसँग, देशको प्रधानमन्त्रीलाई त्यो मेयरसँग कुस्ती खेल्ने फुर्सदै हुँदैन। एउटा चाहिँ नि विद्युतको एउटा कर्मचारीसँग कुस्ती खेल्छ, हुँदैन। र त्यस कारणले आज ओलीलाई चाहिँ त्यो कुलमानले जितिसक्यो, उसले भित्री जसै गरे हो नि 18 घन्टाबाट लोड सेडिङ मुक्त गराइदिएको त हो। आज बालिन कताबाट धेरै गरिसक्यो। यो कुरा के भइरहेको छ भन्नुहुन्छ भने जो मान्छे जहाँ फिनिस हुनु परेको छ नि त्यहाँबाट हेर्नुहोस्, पौडी खेलेर मर्नुपर्छ भने छिरो छिरोमा जान्छ, त्यहाँ मर्छ कि रुखाएर लडेर मर्नुपर्छ, रुखै चढिरहन्छ त्यो। त्यस कारण अब अहिले आएर देशको प्रधानमन्त्री के गर्छ त, एउटा मेयरसँग के गर्छ, कुस्ती खेल्छ, एउटा मेयरसँग, एउटा म्यानेजिङ डाइरेक्टरसँग कुस्ती खेल्छ।
हजुर हजुर।
देश कहाँ गयो भाँडमा जाओस्, आफ्नो इज्जतको लागि कुठाउँमा लगेर के खरबौँ खर्च गरेर ऊ बनाइदिन्छ। जुन देशमा आफ्नो कार्यकर्ता पाल्नको लागि पानी जहाजै नभए पानी जहाजको अफिस बनाएर कर्मचारी भर्ना गरिदिन्छ। र त्यसमा यो देशमा के त भने अब स्वार्थ प्रेरित भएर जसले राजनीति गर्छ त्यसको भविष्य अन्धकार छ। हेर्नुहोस्, के भन्नुभयो यसले
अब उनीहरूले पनि बुझेका छन् र
त मैले भनिनँ भने बुझिया छ भने गाडी ड्राइभरलाई गयो गाडी पनि थाहा पाउँछ कि।
सबै भ्रष्टाचारमा लिप्त छन्। अब
स्वार्थमा जब लिप्त हुन्छ त्यसले राजनीति गर्दैन, नैतिकताले राजनीति ड्राइभ गर्ने गर्छ। नैतिकता हो सबैभन्दा ठुलो कुरा
यस्तो परिस्थितिमा, किनभने असल इमान्दारी मान्छेले, तपाईँले कृष्णप्रसाद भट्टराईकै उदाहरण दिनुभयो, त्यस्तो एउटा चाहिँ सादगी नेताले पनि बालुवाटार छोड्दाखेरि एक हप्ता निन्द्रा लागेन भनेर भन्नुभयो।
हो।
अब अहिलेका राजनीतिमा लागेका राजनीतिज्ञहरू, नेताहरू, मन्त्रीहरू, अब उनीहरू त सुरुबाट नै खाने बानी परेको, उनीहरूलाई चाहिँ बालुवाटारभित्र बस्न, 1.5 लाखको बेडमा सुत्न, करोडको गाडी चढ्न बानी परिसकेका छ।
योभन्दा दुखी त कोही हुँदै हुँदैन नि। होइन, उनीहरूले त के भनिदिन्थे त, उनीहरूलाई छैटीमै लेखेर ल्याए जस्तो गर्यो नि, आफ्नै प्यावा, बाउको प्यावा कि त्यो।
अब सजिलो त उनीहरूले छोड्दैनन्।
नत्र एउटै मान्छे 5 पटक प्रधानमन्त्री हुन्छ, 3 पटक 4 पटक, तपाईँ कस्तो कुरा हेऱ्यो भने नि त्यहाँ केही हुँदैन भन्ने कुरा सबै थाहा छ नि।
हजुर हजुर।
एउटै मान्छे आइरहनु भनेर अपराध गर्ने, पैसा जोट गर्ने, भद्रगोल गर्ने, त्यही पैसा खर्च गर्ने, त्यहाँ आउने,
परिवर्तन त बडो दुःख र गम्भीर स्थितिमा नेपालको देखिन्छ।
त्यो त दुःख र गम्भीरै हुन्छ। हेर्नुहोस् परिवर्तन भने।
अब किनभने
तर तपाईँले के नसोच्नुहोस् भने चाहन्छु नि परिवर्तन अब हुँदैन। हेर्नुहोस्, हुँदैन, अब
ए चान्चुने चाहिँ हुँदैन। कस्तो खालको परिवर्तन हुन्छ अलिकति बताइदिनुहोस् त।
ड्रास्टिक हुन्छ। र यी मान्छे तपाईँ कोही पनि देख्नुहुन्न भन्नु भएन कि कोही देखिने कहाँ हेर्नुहोस् तपाईँको रे कहाँ पस्छन्, जेल पस्छन्, कहाँ पस्छन्?
कोही देखिन्न, कहाँ पस्छन् उनीहरू?
तपाईँ पनि फेरि अर्कालाई जेल हालेर उनीहरू जेल हाल्दैन। मैले मजाको त्रिशुलीमा जेल बनाएको छन् ओइली कुरा उभानलाई नुवाकोटमा सबै त्यो बेलामा अराष्ट्रिय तत्त्व महान भनेर त्यहाँ बनाएको यी पर्ने भए कल्पना भएको कुरा।
होइन, तपाईँ कल्पनाको कुरो गर्दै हुनुहुन्छ कि साँच्चै त्यस्तो हुन्छ नेपालमा?
यिनीहरूको भागिन ठाउँ छैन, जनताले यिनीलाई छोड्दैन। हेर्नुहोस् ए बाबु, तपाईँलाई एउटै कुरा फेरि मैले दोहोऱ्याएँ नि, नेपालको तलबमानले कुनै यी दुई यिनीहरूले चाहिँ घर बनाउँछ, कुनै कर्मचारीले घर बनाउन सक्छ? आज तपाईँ यत्रो दुःख गर्नुभएको छ, कतिवटा घर छ तपाईँको?
मेरो त एउटै छैन।
हो, अनि तपाईँ कतिवटा घर छ? प्रत्येकलाई त्यसै लड थुन्दै हुन्छ भने तेरो कमाइ के? ए ओली बा तपाईँको कमाइ के हो? ए शेरबहादुरजी तपाईँको कमाइ के हो? ए चाहिँ नि उसलाई चाहिँ नि आफ्नो पार्टीलाई प्राली बनाएर आफू मालिक बनाएर जनतालाई के त भनेदेखि चाहिँ मजदुर बनाएर आफू लुट्ने के जनताले हेरेर बसिरहेको छ भन्नुभएको छ। अब यहाँ Nepali Congress private limited, Nepali Congress private limited, Nepal UML private limited, private limited बनाएपछि एमाले जनतालाई मजदुर बनायो हेर्नुहोस्। आफू दिन प्रतिदिन धनी, जनता दिन प्रतिदिन गरिब, सिद्धियो। अनि दिया के अरे भने गणतन्त्र दिया अरे, त्यहाँनिर फटायो चाहिने
कार्यकर्ताले उनीहरूको नेतालाई प्रोटेक्ट गर्दैन?
गर्छ तपाईँको चाहिँ हेर्दै जानु होला नि। त्यो कार्यकर्ताले चाहिँ पहिला ढुङ्गा हान्छ।
ए कार्यकर्ताले नै हान्छ?
आज यिनीहरू सार्वजनिक ठाउँमा, अब सार्वजनिक ठाउँमा कहाँ हो कार्यक्रममा जान नसक्ने भए त टुनी खेलले देखाएन। सार्वजनिक त्यो अरू मात्रै थियो र यिनका कार्यकर्ता त्यति नारा लाउनु त। अनि त्यसै आमाले बच्चालाई चौलानी दुध भनेर चौलानी खुवायो भने बच्चा बाँच्छ? जनतालाई गणतन्त्र दिने बजी आफै गणतन्त्र ओ पनि आफू, जनता दिन प्रतिदिन गरिबी दिन धनी, त्यस्तो पनि व्यवस्था हुन्छ। त्यहाँ त्यही व्यवस्थाले खायो हेर्नु। जस्तो बोक्सीले छौडा मजासँग सम्हाल्न जाने भने त्यो बोक्सीलाई मारिदिन्छ अरे कि। त्यस कारण यिनीहरूले सिर्जना गरेर यिनीहरूलाई खान्छ, त्यही हो कुरा नि। त्यो सिचुएसन आयो हेर्नुहोस्।
जे होस् जनता निराश हुनुपर्ने, आत्तिनुपर्ने अवस्था छैन।
अब आत्य होइन, आत्तिनु पर्ने स्थिति छैन।
परिवर्तन हुँदैन कि अथवा चाहिँ देशै नरहने भयो कि भन्ने
होइन, त्यो त मजासँग भयो नि देश रहँदैन भन्ने, त्यो खाए खाए भन्ने। अब जस्तो पुलिसको जुत्ता जिब्रो थुच्चो भन्दा नि पुलिस चुप लाग्ने हो कि, मिलिट्रीको उसमा गएर लकिरका फकिर भन्दाखेरि चुप लाएर बसिरहने नि भनेपछि यसो पानी नै बग्यो भने त होला, नत्र भने अब बस्दैन हेर्नुहोस्। एक एक तब्काका मान्छेहरूले अब सचेत मान्छे जाग्ने बेला आइसकेको छ, त्यो अवस्था आइसकेको छ।
अब जाग्छन् त पक्का।
त किनभने नि हेर्नु, दिनका दिन जुलुस छ, मन परिभाषण गरिरहेका छन् हेर्नुहोस्। भाषण गर्नु चाहिँ नि साइबर काण्ड लाएको लाइ छन्, भाषण त गरे गरेकै छन् त।
तर त्यसले एउटा निर्णायक ठोस आकार दिनु पर्यो।
कस्ता कस्ता आएछ हेर्नु त, रिलमा कस्ता कस्ता आएछ,
हजुर हजुर
कस्ता कस्ता आएछ हेरी साथी छ त्यो। तर यिनीहरूले बुझ्नुपर्ने, यिनीहरू त के भन्नु कार्टुन किन बन्या, कार्टुनको भाषा बुझ्नुपर्ने यिनीहरूले। तपाईँहरूले चौथो अङ्ग किन भने, तपाईँहरूले त्यो भएको सरकार बाहिर हुन लाग्यो भने बाहिर निकालिदिने कुरा, हामीहरू किन उ भएको कसैले छुँदैन हेर्नुहोस्। जब दशा लाग्छ नि केही चिजले नछोएपछि अनि जान्छ, अनि आयो।
अब निर्णायक बिन्दु आयो त्यसो भए।
त्यस कारण रेडी टु गो भनेर पढ्नु पर्थ्यो कि हामीलाई, रेडी टु गो, जानलाई तयार, अनविलिङ टु डाई, मर्नलाई बेराजी भएर नि त्यहीँ रेडी टु भएर खुट्टा उचालेर बसिरहेका छन्।
हजुर हजुर। हस्, आजको हजुरको अत्यन्त महत्त्वपूर्ण समय, महत्त्वपूर्ण विचार र त्यसै पनि हजुरले प्रष्टका साथ राष्ट्र र जनतालाई केन्द्रमा राखेर काहीँ कतै स्वार्थ नराखिकन प्रष्टका साथ भनिदिनुहुन्छ, त्यसको निमित्त धेरै धेरै आभार प्रकट गर्दछु।
यहाँलाई पनि धेरै धेरै धन्यवाद छ।
Himal Online TV.